बहुमतको सरकार हामीले बनाएर देखाउनुपर्छ। ठग्नको लागि, चोर्नको लागि खबरदार नआउनु। तपाईलाई हाम्रै पार्टीले तपाईको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछौँ हामी। श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यहीँ भने, माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुङको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। त्यो दार्चुलाको पुल मैले बनाएको हो त, मेरो हातले बनाएको हो। मैले त एक दिन मात्रै गिटी कुटेको छु, 2 बोरा जति कुटे होला, 2 बोरा चाहिँ कुटे होला, जस राति 8 बजीसम्म अटेर गरी गरी कुटे, त्यहाँभन्दा त मैले त गरेको छैन। तर निर्णय कसको हो त? कसको निर्णय? हर्क साम्पाङको होइन त। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मोसो दलिदिन्छु। 12 लाख, 13 लाख, 15 लाख युवालाई रोजगारी दिन्छु भन्ने एजेन्डाका साथ जितेको सरकारले नयाँ रोजगारीको मूल त खोल्ने कुरै गरेन। नयाँ युवालाई जानकारी तपाईँको छैन जागिर चाहिँ छैन, अनि पुरानोलाई चाहिँ भारीमाथि सुपारी थपिदिइराखेको छ। उहाँ चाहिँ बिसन लिम्बू हुनुहुन्छ, धेरै लामो समयदेखि हामीसँग सचेत धराने हुँदै हुँदै जोडिँदै आउनुभएको हाम्रो अत्यन्त। अन्त्यमा यहाँहरूले त्यो हर्कवाद भन्ने किताब छ त्यहाँ होइन, डाक्टर मिश्रको लागि एकचोटि जोरदार ताली बजाउनुपर्छ। उहाँ जस्तो अरूले मरिजा मरिजा भन्दा म मर्ने होइन। हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद, के को मुर्दाबाद, झन् साह्रो जिन्दाबाद। म चाहिँ जिउ छाडा हो होइन, अटेरी हो। त्यसले गर्दा मलाई त्यो गाली साली केही फरक पर्दैन। मलाई गाली गरेर तपाईँको वेस्ट नगर्नु, बरु अरू अरू काम गर्नु। समला बहिनीलाई पनि धन्यवाद दिँदै उहाँले पनि थुप्रै सहयोग हामीलाई गर्नुभएको छ। हामीले ताली बजाएर होइन, टेन्सन धेरै नलिनु। हर्क साम्पाङको बहिनी हो होइन, हर्क साम्पाङको बहिनी बन्नलाई चाहिँ हर्क साम्पाङ जस्तै अटेरी बन्नुपर्छ क्या। उहाँलाई किन मैले टिकट दिएँ भन्ने कुरा हेर्दाखेरि चाहिँ उहाँले त्याग गर्नुभएको छ है। हुन त त्याग अरूले पनि गरेको छ।
उल्टो चाहिँ लाग्यो।
हामीले सबै पालिकामा जित्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भाग लिन्छौँ र जहाँ जहाँ हामी जित्छौँ, धेरैवटा पालिकामा हामीले जित्नुपर्छ देशैभरि, जहाँ जहाँ हामी जित्छौँ त्यहाँ त्यो पालिकामा भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मोसो दलिदिन्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यहीँ भने, माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुङको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। अख्तियारमा लगिराख्नै पर्दैन है, अख्तियारमा लगिराख्नै पर्दैन। त्यो निष्ठा हो हाम्रो है। हामी गरी खाने मान्छे हो, मागी खाने मान्छे होइन, चोरी खाने डाँटी खाने मान्छे होइन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, धनबहादुरजीमा मेरो पूर्ण विश्वास छ। हामी चोरेर खाँदैनौँ, ठगेर खाँदैनौँ। हाम्रो नर्म्स भनेको पसिना बगाएर खाने हो है। बरु रुखो सुखो खाउँ, झुत्रो झाम्रो लाएर हिँडौँ, तर हाम्रो इमान डगमगाउनु हुँदैन। जुन दिन हाम्रो इमान डगमगाउँछ त्यो दिन श्रम संस्कृति पार्टी धराशयी भएर जान्छ। म यहाँहरू सबैजनालाई, यहाँ बस्ने मान्छे मात्रै होइन, त्यहाँ बस्ने पनि, र त्यहाँ बस्ने र यहाँ बस्ने मात्रै होइन, नेपालभरि मिडिया मार्फत सुन्नुहुने, सम्पूर्ण श्रम के अरे संस्कृतिमा विश्वास गर्नुहुनेहरूलाई म भन्न चाहन्छु, ठग्नको लागि चोर्नको लागि खबरदार नआउनु। तपाईँलाई हाम्रै पार्टीले तपाईँको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछौँ हामी। त्यो निष्ठा हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो जानकारी गर्दै तपाईँको छैन अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव चिन्ह माटोमा अब अहिलेदेखि नै लागिहाल्नुपर्छ। धेरै छैन समय, मङ्सिरतिर हुन सक्ने सम्भावना नै छ चुनाव। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु, त्यागको भावना राख्नै पर्छ। अब एकजना मात्रै जानुपर्ने छ, चारजना जानु खोजेर कहाँ हुन्छ? म त यस्तो गइनँ भने म त फाटी फुटाउँछु, उता ऊ गर्छु भनेर हुँदैन, त्यो त रिजल्ट आउँदैन। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रदेश नम्बर 1 मा स्पष्ट बहुमत थोरैमा नत्र 2/3 बहुमतको सरकार हामीले बनाएर देखाउनुपर्छ।
क्या आपने अपनी कीमती तस्वीरें डिलीट कर दी हैं और नहीं जानते कि उन्हें कैसे वापस लाएं? ये है।
यो प्रदेशमा स्पष्ट बहुमत नभए पनि 2/3 बहुमत लगा के अरे 2/3 नत्र स्पष्ट बहुमतको छैन के अरे जित हामीले हासिल गरेर देखाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु है, विभिन्न मुद्दा बोकेर आउनुभएका पार्टीहरूका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको मुद्दा सबै बोक्न हामी रेडी छौँ है। आउनुहोस्, ठुलो छाती गरेर आउनुहोस्। विभिन्न उसमा बस्यो, 400 भोट ल्यायो, 500 भोट ल्यायो, के हुन्छ? केही पनि हुँदैन। जबसम्म कलम तपाईँको हातमा आउँदैन तबसम्म तपाईँ लेख्न सक्नुहुन्न, अनि अरूले लेखेको कुरालाई विरोध गरेर शहीद भएर काम छैन। यो चिज हो। के लेख्ने होइन, कस्तो बजेट बनाउने, कहाँ जाने, यी सारा कुराहरू चाहिँ हामीले तय गर्नुपर्छ। 1 नम्बर प्रदेशमा होइन, विशेष गरी 1 नम्बर प्रदेशमा, अरू प्रदेशमा पनि छ, अब कुलमानजीहरूसँग कुरा हुँदैछ, हामीले गर्नुपर्छ। त्यो तयार हो तपाईँहरू? त्यो चिज हो। र मैले हाम्रो निनाचन्द्र सरलाई पनि